Hi everyone, English Pro च्यानलमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामीले जान्नेछौँ word meaning, basic word meaning जुन हामी आफ्नो डेली लाइफमा अङ्ग्रेजी बोल्नको लागि जान्नुपर्ने हुन्छ। ओके, सो तपाईँ भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, मन पर्यो राम्रो लाग्यो भने चाहिँ सेयर गर्नुहोला, लाइक गर्नुहोला। ओके, सुरु गरौँ, let's begin. So फर्स्टमा हामीले चाहिँ वर्डहरू जानौँ, त्यस्ता वर्ड जुन चाहिँ हामीले चाहिँ कुनै पनि सेन्टेन्स बनाउँदाखेरि चाहिँ एज अ हामी सब्जेक्टको रूपमा चाहिँ प्रयोग गर्छौँ। ओके, किनकि कुनै पनि सेन्टेन्स त सब्जेक्ट प्लस भर्ब प्लस अब्जेक्टबाट बनेको हुन्छ। सो यी त्यस्ता शब्दहरू हुन् जुन चाहिँ हामीले कुनै पनि सेन्टेन्समा चाहिँ एज अ सब्जेक्टको रूपमा चाहिँ प्रयोग गर्छौँ। ओके, जस्तो आई भनेको म। ओके, जस्तो म हुँ, मलाई यो मनपर्छ, हैन, म दैनिक एउटा स्याउ खान्छु, जस्तो म भनेर बोल्नुको लागि चाहिँ I. You भनेको तिमी, तपाईँ। तपाईँ कुनै सेकेन्ड पर्सनलाई चाहिँ तिमी, त, तपाईँ बोल्दै हुनुहुन्छ भने चाहिँ यु, के भन्ने त you. He भनेको ऊ, जुन पुरुषको लागि प्रयोग गरिन्छ। ओके, he. सी भनेको उनी, महिलाको लागि, ऊ अथवा उनी, जुन हामी महिलाको लागि चाहिँ प्रयोग गर्छौँ। It भनेको त्यो। वी भनेको हामी, दे भनेको उनीहरू, दिस भनेको यो, द्याट भनेको त्यो, दिस भनेको यी। ओके, those भनेको ती, हियर भनेको यहाँ, देयर भनेको त्यहाँ, यस भनेको हो, नो भनेको होइन, प्लिज भनेको कृपया, thank you धन्यवाद, सरी माफ गर्नुहोस्, welcome स्वागत छ, गुड बाई भनेको बिदाई, बाई भनेको चाहिँ। ओके, यस्ता please, thank you, sorry, welcome, yes, no, here, there, यिनी छोटो छोटो फ्रेजेस अथवा वर्डहरू हुन् जुन हामी चाहिँ आफ्नो डेली लाइफमा चाहिँ बोल्ने गर्छौँ। ओके, त्यस्तै हामीले समय, टाइम वर्डहरू के के हुन् त? टुडे भनेको आज, टमरो भनेको भोलि, यस्टरडे भनेको हिजो, मर्निङ बिहान, आफ्टरनुन दिउँसो, इभिनिङ बेलुका, नाइट राति, नाउ अहिले, सुन चाँडै, लेटर पछि। परिवार फ्यामिली हैन, बुवालाई हामीले के भन्यो फादर, आमालाई हामीले मदर, दाजुभाइ ब्रदर, दिदी बहिनी सिस्टर, सन छोरा, डटर छोरी, हस्बेन्ड श्रीमान हस्बेन्ड। ओके, वाइफ श्रीमती, फ्रेन्ड साथी, चाइल्ड बच्चा। वाटर भनेको पानी, जस्तै खाना फुड आइटम पनि जान्नु पर्यो, किनकि हामी त डेली रूपमा चाहिँ आफूले प्रयोग गरिरहेका हुन्छौँ हैन। सो तपाईँले चाहिँ जति पनि आफ्नो डेली रुटिनमा चाहिँ प्रयोग गर्नुहुन्छ त्यस्ता सामानहरू, कामहरूको नाम चाहिँ तपाईँले जान्नु पर्यो। ओके, राइस भनेको चामल, भात, ब्रेड रोटी, मिल्क दुध, टी चिया, सुगर चिनी, सल्ट नुन, फ्रुट फलफुल, भेजिटेबल तरकारी, मिट मासु। क्रियाहरू भर्ब जुन एक्सन वर्ड जुन हामी चाहिँ काम गर्छौँ। इट भनेको खानु। एटलिस्ट तपाईँले 100 यस्ता एक्सन वर्डहरूको चाहिँ मिनिङ जान्नु पर्यो जुन तपाईँ आफ्नो बिहानदेखि साँझसम्म चाहिँ काम गर्नुहुन्छ। तपाईँले 100 एक्सन वर्ड त्यस्ता डेली रूपमा तपाईँले गर्ने कामको जान्नुभयो भने ती वर्डहरूलाई चाहिँ प्रयोग गरेर पनि अङ्ग्रेजी तपाईँ बोल्न सुरु गर्न सक्नुहुन्छ। ओके, जस्तो इट खानु, I eat food म भात खान्छु, I drink water म पानी पिउँछु हैन। सो यसरी चाहिँ ड्रिङ्क भनेको पिउनु, गो भनेको जानु, कम भनेको आउनु, सी हेर्नु, स्पिक बोल्नु, लिसन सुन्नु, रिड पढ्नु, राइट लेख्नु, स्लिप सुत्नु। यस्तै तपाईँले एटलिस्ट 100 प्लस जान्नु पर्यो। ओके, बेसिकबाट अङ्ग्रेजी बोल्नको लागि तपाईँले कम्तीमा पनि 100 प्लस चाहिँ जान्नु पर्यो है त। वस्तु थिङ्स वर्डहरूको नाम: बुक किताब, पेन कलम, चेयर कुर्सी, टेबल, डोर ढोका, विन्डो झ्याल, ब्याग झोला, फोन मोबाइल, की चाबी, लाइट बत्ती। यस्तो अन्य उपयोगी शब्दहरू: बिग ठुलो, स्मल सानो, हट तातो, कोल्ड चिसो, फास्ट छिटो, स्लो ढिलो, ह्याप्पी खुसी, स्याड दुखी, राइट सही, रङ गलत। त्यस्तै अरू पनि जानौँ। ओके, थोरै थोरै बोल्नु पर्यो भने चाहिँ फ्यु, फ्यु। त्यसैले, अत, त्यसो भए, सो।
सो। हो, यस, यस। चाहनु, चाहियो, want, want। पनि, धेरै, टु, टु। चाँडै, छिट्टै, सुन, सुन। Is भनेको छ, हो, एम भनेको हुँ, छु, आर भनेको छन्, वाज भनेको था, थी, थिए, थियो, वर भनेको थिए, थिए, will be नेछ, नेछन्, नेछौँ, अस भनेको हामीलाई, हिम भनेको उसलाई, हर उनलाई, देम भनेको तिनीहरूलाई, उनीहरूलाई, कम आउनु, गो भनेको जानु, से भनेको भन्नु। ह्याभको अर्थ हुन्छ सँग हुनु, केही अनुभव गर्नु, केही खानु पिउनुमा चाहिँ ह्याभको प्रयोग हुन्छ। डु भनेको गर्नु, डज भनेको गर्छ, गर्दछ। फ्रम भनेको बाट, देखि, फ्रम। सिन्स भनेको पनि देखि, पोइन्ट अफ टाइम, कुनै निश्चित समयको लागि चाहिँ हामीले सिन्सको प्रयोग गर्ने। विथ साथ, सँग, एट भनेको मा, तिर, अफ भनेको को, का, कि, एन्ड र, अनि, ए एक वा एउटा, टिल भनेको सम्म, इन भनेको मा, ओके, मा। यु तिमी, तपाई, तिमीलाई, तपाईलाई, फर भनेको लागि, को लागि वा लागि, फर। ओन्ली भनेको मात्र, केवल, बाई भनेको द्वारा, हु भनेको को, वाट भनेको के, what, which भनेको कुन, which. सम भनेको केही, सो भनेको त्यसैले, स भनेको देखे, अप भनेको माथि, डाउन भनेको तल, देखे, देख्यो, स। दौडियो, दौडे, ran, ran। बाहिर, आउट, आउट। अब अहिलेको लागि नाउ भन्ने, नाउ मात्र, केवल, ओन्ली। सधैँ बोल्नु पर्यो अलवेज, अलवेज। पछि, आफ्टर, आफ्टर। वा अथवा, अर, अर। खानु, इट। खाना, फुड, फुड। मलाई, मी, मी। हरेक, एभ्री, एभ्री। राख्न, राख्नु, किप, किप। हुनेछ, will be, will be. Here, यहाँ, यहाँ। देयर, त्यहाँ, there. सच, यस्तो, सच। त्यस्तो बोल्नु पर्यो, लाइक that, लाइक that. कस्तो, कस्तो प्रकारको, what type of, what type of. जसै, जस्तो, एज, एज। यता, ओभर here, over here. उता, ओभर there, over there. उस्तै, उही, the same, the same. कतै, कहीँ, समवेयर, समवेयर। यदि बोल्नु पर्यो, if, if. त्यसपछि आफ्टर that, आफ्टर that. जबकि, वाइल, वाइल। सम्म, अन्टिल, अन्टिल। अझै पनि, स्टिल, स्टिल। तर्फ वा पक्ष, साइड, साइड। एकतिर, असाइड, असाइड। छेउमा, बिसाइड, बिसाइड। गयो, वेन्ट। गो भनेको जानु, गयो बोल्नु पर्यो, वेन्ट। आवश्यकता, निड, निड। प्रयास, ट्राई, ट्राई। फेरि, अगेन, अगेन। नजिक, नियर, नियर। स्वयं, आफै भन्न खोजेको, सेल्फ, सेल्फ। कुनै पनि, एनी, एनी। भाग, अंश, पार्ट, पार्ट। भने, भन्नुभयो, भन्यो, सेड, सेड। There, त्यहाँ। हरेक भनेको एभ्री। Our, our भनेको हाम्रो। यदि, यदि भनेको इफ। सुने, सुनियो, हर्ड, हर्ड। कोही, समवन, समवन। केही, केही कुरो भन्नु पर्यो भने चाहिँ समथिङ, समथिङ। दिनु, गिभ, गिभ। पनि, अल्सो, टु, अल्सो, टु। गरे, did, did. गर्नु भनेको गर्नु भनेको डु, गरे, गर्यो, गरे भन्नु पर्यो भने चाहिँ डिड. अहिले बोल्नु पर्यो नाउ. बाटो, पाथ, वे। आराम, रेस्ट, रिल्याक्स, रेस्ट अथवा रिल्याक्स। अझै, स्टिल, स्टिल। प्रत्येक, एक अर्कालाई, इच, इच। राख्नु, लगाउनु, put, put. In front of, अगाडि, in front of. Behind, behind, पछाडि। बिसाइड, बिसाइड भनेको छेउमा। बिफोर, बिफोर भनेको पहिले। आफ्टर, आफ्टर भनेको पछि। बिट्विन, बिट्विन भनेको बिचमा। अमोङ, अमोङ्स्ट भनेको बिच वा माझ। तपाईले दुईजनाको बिचमा भनेर बोल्नु पर्यो भने चाहिँ बिट्विनको प्रयोग गर्ने। दुईभन्दा धेरै तपाईले गर्न सक्नुहुन्छ हैन, त्यसको लागि तपाईले अमोङको प्रयोग गर्ने। एकदमै क्राउड, भिडभाडमा जहाँ तपाईले गर्नै सक्नुहुन्न त्यस्तो अवस्थामा चाहिँ अमोङ्स्टको प्रयोग गर्ने। ओके, because, because भनेको किनभने। देयरफोर, देयरफोर भनेको त्यसैले, त्यसकारण। अदरवाइज, अदरवाइज भनेको अन्यथा। अलवेज, सधैँ। नेभर, नेभर भनेको कहिल्यै होइन। अफकोर्स, अफकोर्स भनेको अवश्य पनि। अफन भनेको अक्सर, प्राय। युजुअली, युजुअली भनेको सामान्यतया। अलमोस्ट, अलमोस्ट भनेको लगभग। एनीबडी, एनीवान, कोही पनि वा कोही। Anybody, anyone. Somebody, someone, कोही। एभ्रीबडी, एभ्रीवान भनेको सबैजना। Everybody, everyone. Nobody, no one, कोही पनि होइन। Nobody, no one. Anywhere, कतै वा जहाँ पनि। एनीवेयर। समवेयर, समवेयर भनेको कतै। एभ्रीवेयर भनेको जताततै। एभ्रीवेयर। नोवेयर भनेको कतै छैन, कतै होइन। नोवेयर। एनिथिङ, एनिथिङ भनेको केही पनि। एनिथिङ। समथिङ, समथिङ भनेको केही कुरा। एभ्रिथिङ भनेको सबै कुरा। सबै कुरा भनेको चाहिँ एभ्रिथिङ, सबै चिज वा कुरा, एभ्रिथिङ। नथिङ, नथिङ भनेको केही पनि नै, केही छैन, केही पनि छैन, केही पनि होइन भन्नु पर्यो भने चाहिँ nothing. Okay, that's all for today. Thank you so much for watching.